नमस्कार, तपाईहरुलाई स्वागत छ। फाइनली एसईई दिएर बसिराख्नु भएको विद्यार्थीहरूको लागि एउटा राम्रो खुसीको खबर आएको छ। यसअगाडि राष्ट्रिय परीक्षा बोर्डले नयाँ लेटर ग्रेडिङ सिस्टम लागू गर्ने बताए तापनि अन्तिम अवस्थामा आएर राष्ट्रिय परीक्षा बोर्डले यसपालि लेटर ग्रेडिङ सिस्टम 2078 लागू नगर्ने निर्णय गरेको छ। जुन कारणले अब तपाईले मिनिमम पास हुनका लागि 35 मार्क्स ल्याउनै पर्छ अथवा 35% ल्याउनै पर्छ भन्ने भएन। पुरानो लेटर ग्रेडिङ सिस्टम 2072 अनुसार तपाईको रिजल्ट सार्वजनिक हुनेछ, जस अन्तर्गत चाहिँ तपाईले 20 भन्दा माथि अथवा 20 भन्दा कम मार्क्स ल्याउनु भयो भने पनि तपाईलाई ग्रेडिङ गरिनेछ। पहिले जस्तै अब लास्टमा ई सम्म ग्रेड रहनेछ र जुन कारणले चाहिँ धेरै विद्यार्थीहरू यसपालि पास हुने मौका मिल्नेछ। नयाँ लेटर ग्रेडिङ लागू भएपछि धेरै विद्यार्थीहरूले चाहिँ अन्यलमा हुनुहुन्थ्यो, किनकि मिनिमम 35% मार्क्स ल्याउनु पर्ने भएको कारणले चाहिँ धेरै विद्यार्थीहरू अन्यलमा भएको कारणले राष्ट्रिय परीक्षा बोर्डले अन्तिम अवस्थामा आएर चाहिँ नयाँ लेटर ग्रेडिङ सिस्टम लागू नगर्ने र पुरानै लेटर ग्रेडिङ सिस्टमको आधारमा रिजल्ट सार्वजनिक गर्ने चाहिँ 100% स्योर गरिसकेको छ। कोभिडको महामारी कारणले विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको, 9 र 10 मा राम्ररी चाहिँ क्लासमा जान नपाएको, अध्ययन गर्न नपाएको विभिन्न कारण देखाएर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको आकस्मिक मिटिङले चाहिँ यो निर्णय गरेको हो। जुन निर्णय अनुसार चाहिँ तपाईले अब 20% अथवा 20 मार्क्स मात्रै ल्याउनु भयो भने पनि तपाईलाई ग्रेडिङ गरिन्छ। तपाईले 20 भन्दा कम ल्याउनु भयो भने पनि तपाईलाई ग्रेडिङ गरिन्छ। पहिलेको लेटर ग्रेडिङ सिस्टममा ई सम्म ग्रेड थियो र नयाँ लेटर ग्रेडिङ सिस्टममा डी सम्म मात्रै थियो, जहाँ चाहिँ तपाईले प्रत्येक विषयमा 35% मार्क्स ल्याउनु पर्ने अनिवार्य गरिएको थियो भने अब यो सिस्टम हटेको छ र तपाईले अब चाहिँ यसपालिको रिजल्टमा जुन रिजल्ट चाहिँ सार्वजनिक हुन केही समयपछि सार्वजनिक हुने भइरहेको छ, जुन रिजल्टमा चाहिँ अब तपाईले 35% मार्क्स ल्याउनु भएन भने पनि तपाईलाई ग्रेडेड गरिन्छ र तपाईले 11 कक्षा पढ्न पाउनुहुनेछ। मैले लेटर ग्रेडिङ सिस्टमको बारेमा विभिन्न भिडियोहरू यसअगाडि बनाएका थिएँ भने ती सबै अब चाहिँ लागू नहुने भएका छन् र तपाईले अब पुरानै लेटर ग्रेडिङ सिस्टमको आधारमा तपाईले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ, तपाईले मार्कसिट प्राप्त गर्न सक्नुहुनेछ र तपाईलाई नन ग्रेडेड भन्ने अप्सन तपाईकोमा अब रहने छैन। भर्खरै लेटर ग्रेडिङ सिस्टम 2078 चाहिँ लागू गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ त्यही आधारमा एक्जाम सञ्चालन गरेको थियो भने विभिन्न ठाउँबाट यसको विषयमा विरोध भइरहेको थियो, किनकि कोभिडको कारणले चाहिँ धेरै विद्यार्थीहरू पढ्न नपाएको, धेरै विद्यार्थीहरूले चाहिँ स्कुल गएर अध्ययन गर्न नपाएको भनेर चाहिँ विभिन्न ठाउँबाट विरोध भइरहेको अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले अन्तिम क्षणमा आएर यो निर्णय गरिसकेपछि धेरै विद्यार्थीहरू चाहिँ खुसी भइरहेका छन् र धेरै विद्यार्थीहरू चाहिँ अब उत्तीर्ण हुने पनि पक्का देखिन्छ, किनकि लेटर ग्रेडिङ सिस्टम लागू हुने भनेर धेरै विद्यार्थीहरूले मिहिनेत गरेका थिए, धेरै विद्यार्थीहरूले 35 भन्दा धेरै मार्क्स ल्याउने प्रोबेबिलिटी थियो भने यसपालि अब जुन लेटर ग्रेडिङ सिस्टम लागू नहुने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरिसकेपछि अब चाहिँ धेरै विद्यार्थीहरूले उत्तीर्ण हुने चान्स छ। यसपालिको एसईईमा करिब करिब 4,15,000 भन्दा बेसी विद्यार्थीहरूले सहभागी हुनुभएको थियो भने अब पुरानो लेटर ग्रेडिङ सिस्टम अनुसार लागू भइसकेपछि अब धेरै विद्यार्थीहरूले पास हुने चान्स चाहिँ मिल्नेछ। राष्ट्रिय परीक्षा बोर्डले आज रिजल्ट सार्वजनिक गर्नका लागि मिटिङ पनि बोलाइसकेको छ, बैठक बोलाइसकेको छ र एनइबीले आज 2 बजेको समयलाई ताकेर बैठक बोलाइसकेको छ र आजै रिजल्ट सार्वजनिक हुनेछ। तपाईहरुले आफ्नो मोबाइल फोनबाट, ल्यापटपबाट रिजल्ट हेर्न सक्नुहुनेछ। मैले यसअगाडि जति पनि लेटर ग्रेडिङको बारेमा भिडियो बनाएको थिएँ त्यो भने अब लागू नहुने भएको छ। तपाईले त्यो अनुसार तपाईले सोच्नु भएको छ भने त्यसलाई तपाईले अहिले यसपालिको लागि तपाईले स्थगित गर्न सक्नुहुन्छ। यसपालि तपाईको रिजल्टमा चाहिँ पुरानै लेटर ग्रेडिङ सिस्टम लागू हुनुभएको छ। तपाईले 35% मार्क्स नल्याए पनि तपाईलाई पास गरिनेछ, तपाईले ग्रेडेड हुनुहुन्छ। जुन चाहिँ नयाँ यसपालि लेटर ग्रेडिङ सिस्टममा चाहिँ 35% भन्दा कम मार्क्स ल्याउनेलाई नन ग्रेडेडमा राखिने भनेर चाहिँ गरेको थियो भने त्यो यसपालि लागू नहुने भएको छ। यसपालि चाहिँ अब पहिलेकै पुरानै लेटर ग्रेडिङ सिस्टम 2072 लागू हुने भएको छ। जस अन्तर्गत चाहिँ तपाईले ई ग्रेडसम्म पाउन सक्नुहुनेछ र तपाईलाई 20 मार्क्सभन्दा कम ल्याए पनि तपाईलाई चाहिँ ग्रेडेड गरिनेछ अथवा 20 मार्क्सभन्दा बेसी ल्याए पनि तपाईलाई ग्रेडेड गरिनेछ। राष्ट्रिय परीक्षा बोर्डले आकस्मिक गरेको यो निर्णयले धेरै विद्यार्थीहरूमा खुसी छाएको छ। धेरै विद्यार्थीहरू चाहिँ उत्साहित हुनुहुन्छ। तपाईहरुलाई मैले यो जानकारी पाउने बित्तिकै तपाईलाई मैले यो भिडियो बनाएको हो। तपाईलाई च्यानलमा भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले सेयर गरिदिनु होला, तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनुहोला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।